थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको पृथक कार्यक्रम कृषि संवाद हेर्नको लागि टेलिभिजन अगाडि बसिरहनुभएका तमाम आदरणीय दर्शकहरूमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता गोपाल आले मगर। पछिल्लो समय स्थानीय तह निर्वाचित भएर आएको 2 वर्ष बितिसकेको छ, तर स्थानीय तहले के कस्ता गतिविधिहरू गरिरहेका छन् भन्ने विषयमा केही आम मानिसहरू अझै पनि अनभिज्ञ छन् र ललितपुरमै रहेको 6वटा स्थानीय तहमध्येको एक बागमती गाउँपालिका, जो पछिल्लो समय केही राम्रा कामहरू गरेर अगाडि बढिरहेको छ। पछिल्लो समय बागमती गाउँपालिकाले कृषिमा आत्मनिर्भर हुनको लागि के कस्ता गतिविधिहरू सञ्चालन गरिरहेको छ र बागमती गाउँपालिकालाई अगाडि बढाउनको लागि गाउँपालिकाका अध्यक्षज्यूले कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ भन्ने विषयमा आजको हामी कृषि संवादलाई केन्द्रित गर्दैछौँ र त्यही विषयमा संवाद गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ बागमती गाउँपालिकाका अध्यक्ष वीरबहादुर लोप्चनज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो बागमती गाउँपालिका ललितपुरै भएर पनि अलिक विकट क्षेत्रमा रहेको गाउँपालिका, त्यहाँका स्थानीयहरूलाई अझै पनि सहज छैन त्यहाँ उत्पादन गरेका कृषि उपजहरू बजारसम्म लिएर आउनको लागि, सडक सञ्जाल अझ मजबुत नभएको कारणले गर्दाखेरि। त्यसको लागि अध्यक्ष भइसके पश्चात तपाईँले कस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राखेर अगाडि बढिरहनु भएको छ?
खासै अब हामीले हुन त यो धेरै समय पछाडि यो चाहिँ इलेक्सन भएर तपाईँको चाहिँ हामी जनप्रतिनिधि आएको अवस्था हो। त्यसमा हामीले यो बेला तपाईँको चाहिँ एउटा चाहिँ 72 साल वैशाख 12 गते आएको भूकम्पले पनि तपाईँको चाहिँ छेदविच्छेद भएको जिल्ला पनि पर्छ हाम्रो एरिया। त्यसमा अहिले हाम्रो पुनर्निर्माणको कार्यहरू गर्नको लागि भनेर हामी निर्वाचित भइसके आएपछि हरेक ठाउँमा हामीले हरेक बस्तीमा यो पुनर्निर्माणको लागि हामी चाहिँ जनतालाई अलिकति सहज होस् भन्ने किसिमले हामीले चाहिँ मोटर बाटोलाई पहिलो प्राथमिकता दिने भनेर चाहिँ मैले मेरो चाहिँ पद बहाली भएको दिनमा मैले प्रतिबद्ध जनाएको थियो। त्यो अनुरूप हामीले चाहिँ हरेक ठाउँमा हरेक तपाईँको चाहिँ बस्तीमा मोटर बाटो पुर्याउने काम हजुरले भन्नुभएको छ जस्तै जबसम्म त्यहाँ मोटर बाटो पुगेन त्यहाँको उत्पादित वस्तुहरू चाहिँ बजारीकरण गर्नको लागि बजारसम्म ल्याउनको लागि पहिलो नम्बर चाहिँ मोटर बाटो नै चाहिने भएको कारणले गर्दाखेरि पहिला नै मोटर बाटो पुर्याउनुपर्छ भनेर चाहिँ हामीले मोटर बाटो पुर्याएका छौँ। र त्यस पछाडि हामी चाहिँ कृषि सम्बन्धी चाहिँ कृषि कार्यक्रमहरू त्यहाँ उत्पादन भएको वस्तुहरूलाई ल्याउनको लागि हामीले अलिक सहज भएको छ। त्यही कारणले गर्दाखेरि मैले पनि के भनेदेखि अहिले हाम्रो कृषि बागमती गाउँपालिकामा जब कृषि सम्बन्धी चाहिँ कामहरू चाहिँ अलिकति राम्रोसँगै त्यहाँको चाहिँ किसानको तपाईँको चाहिँ आर्थिक उन्नति चाहिँ आत्मनिर्भर भनेको नै कृषि र पशुमै हो। त्यसैले गर्दाखेरि हाम्रो त्यहाँ दुध सङ्कलन गरेर बिक्री वितरण गर्ने पहिलो तपाईँको चाहिँ हाम्रो चाहिँ त्यहाँको कृषकहरूको चाहिँ पहिलो नम्बरमा पर्छ, प्राथमिकता पर्छ।
प्राथमिकता
र तपाईँको चाहिँ के भनेदेखि हाम्रो मेरो गाउँ बागमती गाउँपालिकामा भटेडाँडा अहिलेको वडा नम्बर 3 मा चाहिँ पहिला यो 10-15 वर्ष अगाडिदेखि नै कृषिजन्य वस्तुहरू तरकारी फलफुलहरू चाहिँ जस्तै एउटा सहकारी मार्फत लगनखेल यो चाहिँ कृषि सहकारी सङ्घमा ल्याएर चाहिँ बिक्री शनिबार अथवा हप्ताको दुईचोटि चाहिँ ल्याएर बिक्री वितरण गर्ने गरेको थियो। र अहिले चाहिँ तपाईँको के भनेदेखि हामीले अघि नै मैले यो भने अब हाम्रो युएनडिपीको सहयोगमा अहिले हाम्रो 7वटा वडामध्ये 4वटा वडामा कृषि जस्तै गुसेल, प्युटार, इकडोल र भटेडाँडामा कृषि सहकारी मार्फत हामीले कृषि उत्पादन वस्तुहरूलाई हाम्रो कलेक्सन गर्ने र कोल्ड स्टोरमा राख्ने र प्याकेज गर्ने, प्याकेजिङ ग्रेडिङ गर्ने, प्याकेजिङ गर्ने र बजारीसम्म चाहिँ बजारसम्म व्यवस्था गर्नको लागि चाहिँ त्यो कार्यक्रम ल्याउँदैछ। यो तत्काल हाम्रोमा सम्झौता भइसक्यो।
भनेपछि त्यहाँका किसानहरूले उत्पादन गरेको कृषि उपजहरू गाउँपालिकाले चाहिँ समन्वय गरेर कोल्ड स्टोर मार्फत चाहिँ बजारीकरण गर्ने व्यवस्था गर्ने भयो।
हजुर हजुर
जस्तो त्यहाँ के देखिन्छ भने अझै पनि ललितपुर भइकन पनि हामीले चाहिँ ललितपुरवासी भएको चाहिँ त्यहाँका जनताहरूले महसुस गर्न पाएका छन्। त्यहाँ चाहिँ अघि हजुरले पहिलो प्राथमिकतामा भन्नुभयो जस्तो दुग्धजन्य पदार्थहरू उत्पादन हुन्छन्, बाटो बिग्रिन आएको कारणले गर्दाखेरि किसानहरूले दुध चाहिँ बजारसम्म लिएर आउनु सकिरहेको छैन।
हजुर हजुर हजुर।
त्यसको लागि के छ अहिले अवस्था, कस्तो छ अहिले पछिल्लो अवस्था त्यहाँको?
त्यही अन्तर्गत तपाईँको चाहिँ हाम्रो चाहिँ यो दुध चाहिँ तपाईँको चाहिँ अलिकति प्युटारमा पनि छ, दुध चिसान केन्द्र राखेको छ, भटेडाँडामा पनि छ। भटेडाँडामा हामीले चाहिँ यो तत्काल नै जस्तै हामीले चाहिँ बोइल प्लान्ट भनेर त्यहाँ ल्याएको दुधहरूलाई एकचोटि बोइल गरेर त्यहाँ चाहिँ पकेट बनाएर बजारसम्म ल्याउनको लागि चाहिँ अलिकति समस्या नआओस् भनेर चाहिँ तपाईँको हामी बोइल प्लान्टको चाहिँ अवधारणा ल्याएको छ। त्यो चाहिँ आजभोलि नै हाम्रो चाहिँ त्यो बोइल प्लान्टको चाहिँ फिटिङ भइरहेछ। यो तत्काल त्यो चाहिँ कार्यान्वयन हुन्छ।
भनेपछि त्यहाँको स्थानीयहरूले उत्पादन गरेका दुधहरूको बजारको समस्या भएन।
दुध त्यो चाहिँ अहिलेसम्म चाहिँ अहिले अब मानौँ भन्दा त्यहाँ चिसान केन्द्र मात्र थियो, अहिले चाहिँ बोइल प्लान्ट पनि राख्न लाग्छ हामीले। बोइल प्लान्ट राख्यो भने तपाईँको जुन 72 घन्टा कतिसम्म चाहिँ तपाईँको चाहिँ यो दुध चाहिँ जम्दैन। त्यसैले गर्दाखेरि हामीले त्यो चाहिँ गाउँपालिकाले फुल्ली सपोर्ट गरेको छ। एउटा दुध सहकारी भन्ने चाहिँ हाम्रो भट्टेडाँडामै छ, त्यो चाहिँ हाम्रो चाहिँ सातैवटा वडालाई अलिकति फोकस गरेर चाहिँ हामीले त्यो बोइल प्लान्ट राखेको छ, स्थापना गरेको छ।
जस्तो ललितपुर जिल्ला भइकन पनि अलिकति टाढै छ, ललितपुर वासी उपत्यका भनेर पनि अझै टाढै छ बागमती गाउँपालिका।
हजुर
साबिकका 7वटा गाविसहरूलाई समेटिएको छ बागमती गाउँपालिकाले, जस्तो मकवानपुर जिल्लालाई पनि यसले चाहिँ छोएको छ।
हजुर हजुर।
त्यहाँका स्थानीयहरूलाई सेवा सुविधाको हिसाबले कतिको सहज छ अहिले चाहिँ उहाँ स्थानीयहरूले चाहिँ जुन गाउँ गाउँमा आज सिंहदरबार आएको महसुस गर्न पाएका छन् कि छैन?
होइन, हामीले त्यो कुरामा अब हुन त पहिला भन्दा अहिले जस स्थानीय तहमा आइसकेपछि अलिकति जनताहरूले अलिक सहज रूपमा चाहिँ सेवा पाएको जस्तो लाग्छ। किनभने भन्नु त सिंहदरबारको अधिकार गाउँ गाउँमा आयो भन्छ, त्यो चाहिँ पूर्ण रूपमा चाहिँ आएको जस्तो चाहिँ लाग्दैन। तैपनि पहिलाभन्दा चाहिँ अलिकति तपाईँको चाहिँ सहज रूपमा सेवा पाउने अथवा गाउँमै पाउने भएकोले अलिकति चाहिँ सहज त्यहाँको जनताहरूले सहज रूपमै सेवा पाइरहेछ। त्यसमा हामीले अब पहिला पहिला चाहिँ तपाईँको चाहिँ यो किसानहरूलाई त्यति थाहा नहुने, तपाईँको चाहिँ अलिकति चाहिँ सहर केन्द्रित यो अफिसहरू भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ तपाईँको चाहिँ सेवा लिनु पऱ्यो भने चाहिँ अहिले टाठो बाठोले मात्रै लिने गर्थ्यो। अहिले स्थानीय तह गइसकेपछि चाहिँ त्यो अलिकति टाठो बाठोले मात्रै होइन कि त्यहाँ वास्तविक रियल किसानहरूले पनि त्यो सेवा लिन पाउने अवस्था छ। किनभने त्यो कारणले गर्दा हामीले पनि एउटा जनतासँग अध्यक्ष कार्यक्रम भनेर चाहिँ कृषि सम्बन्धी नै यसपालि हामीले कृषिलाई नै फोकस गर्ने भनेर हाम्रो कार्यक्रम राखेको छ। कार्यक्रम जनतासँग अध्यक्ष कार्यक्रम।
जनतासँग अध्यक्ष कसरी समेट्छ यसले आम किसानहरूलाई कसरी समेट्छ? अलिक रोचक लाग्यो, किनभने अन्य गाउँहरूले, अन्य गाउँपालिकाहरूले, अन्य नगरपालिकाहरूले विभिन्न किसिमका अवधारणा ल्याइदिइरहँदाखेरि बागमती गाउँपालिकाले लिएर आएको जनतासँग अध्यक्ष कार्यक्रम चाहिँ कस्तो हो त?
हजुर, जनतासँग अध्यक्ष कार्यक्रम भनेको चाहिँ तपाईँको चाहिँ जुन अब अघि नै मैले भने कि अब अरू मान्छेहरूले अब जान्ने बुझ्ने अथवा अलिकति चाहिँ टाठो बाटोले मात्रै फाइदा लिने किसिमको चाहिँ अरू कार्यक्रम होइन। जनतासँग अध्यक्ष कार्यक्रम भनेको पुरै जनतासँग चाहिँ एकदम नजिकसँग त्यहाँ रहने, नजिकको चाहिँ जुन वास्तविक किसानहरूलाई पहिचान गरेर चाहिँ सेवा दिने हिसाबले ठ्याक्कै जनतासँग अध्यक्ष कार्यक्रम भनेर राखेको हो। त्यसबाट चाहिँ मैले अहिले डाइरेक्ट नै जस्तै अब कृषिको चाहिँ सामग्रीहरू मैले तपाईँको सिँचाइको पाइप त्यहीँबाट दिन्छु, तपाईँको चाहिँ जुन मिनी टेलरहरू त्यहीँबाट किनेर दिन्छु म, र तपाईँको चाहिँ डिजिटल कार्डहरू त्यहीँबाट दिन्छु। अब तरकारी सङ्कलन केन्द्रहरूलाई त्यहीँबाट चाहिँ मैले केही बिउ बिजनहरू दिन्छु।
बिउ बिजनहरू।
त्यो चाहिँ ठ्याक्कै जनतासँग चाहिँ नजिक भएकोलाई जनतासँग अध्यक्ष कार्यक्रम भनेर राखेको मेरो चाहिँ कार्यक्रम हो। त्यसमा अहिले जनतासँगै अध्यक्ष कार्यक्रमबाट मार्फत नै मैले के गर्न खोजिरहेको छु भने एउटा हामीले कार्यविधि बनाएको छ। कार्यविधिले चाहिँ हाम्रो तत्काल आजभोलि नै हाम्रो चाहिँ गाउँसभाले पारित हुँदैछ। अब हिजो गाउँसभा थियो हाम्रो 5 दिनको लागि। त्यो हामीले जुन कार्यविधि नियमावलीहरूलाई हाम्रो जुन गाउँसभाका सभासद सदस्यहरूले अलिकति अध्ययन गर्नु पर्यो भन्नेकोलाई हामीले 5 दिन पछाडि फेरि हामीले पारित गर्ने हाम्रो चाहिँ सिस्टम पार्लियामेन्ट सिस्टममा हामीले राखेका छौँ।
कार्यक्रम
त्यसैले गर्दाखेरि हामी 5 दिन पछाडि यो कार्यविधिहरूले हामी पास गर्छौँ। त्यसमा हामीले के भनेदेखि जस्तै कुखुरा पालन गर्ने अब हजारवटा भन्दा 2000वटा कुखुरा, 3000 पाल्ने, 4000 पाल्ने, 5000 पाल्ने कुखुरा पाल्ने वास्तविक किसानहरूलाई हामीले चाहिँ अनुदान दिने भनेर मैले एउटा चाहिँ कार्यक्रम बनाएको छु। र व्यावसायिक रूपमा जब चाहिँ बाख्रा पालन गर्ने, व्यावसायिक रूपमा चाहिँ भैँसी पालन गर्ने लाई पनि तपाईँको चाहिँ मैले चाहिँ दुहुना भैँसी चाहिँ 5वटा पाल्ने, 10वटा पाल्ने भैँसी पाल्नेहरूलाई पनि मैले अनुदान दिने भनेर एउटा कार्यविधि बनाएको छु। र तपाईँको चाहिँ 1 रोपनीदेखि 5 रोपनीसम्म चाहिँ फलफुल खेती, तरकारी खेती गर्ने, 5 रोपनीदेखि 10 रोपनीसम्म फलफुल खेती र तरकारी रोप्ने, र 10 रोपनीभन्दा माथि तरकारी खेती गर्ने र फलफुल खेती गर्ने किसानलाई केही अनुदान दिने भनेर चाहिँ मैले एउटा कार्यक्रम ल्याएको छु। र त्यसमा तपाईँको चाहिँ यो जङ्गली जनावर जस्तै मानौँ अहिले पालन गर्ने सिस्टम आएको छ अहिले, कालिजहरू होइन, अब लोकल कुखुराहरू, कालिजहरू फर्महरू चाहिँ खोल्ने सिस्टम आएको छ अहिले।
कालिज लगायत।
हाम्रो नेपालमा पनि त्यस्तो खालको प्रविधि आएको छ। म सायद अघि नै मात्रै पनि मैले एउटा चाल्ना खेलमा चाहिँ एउटा कालिज फर्म रहेछ, त्यहाँ हेरेर आएको। मैले के हाम्रो गाउँमा पनि केही गर्न सकिन्छ, गर्न सकिन्छ कि भनेर चाहिँ त्यहाँ हेर्नको लागि त्यहाँ गएको थिएँ। एउटा चाहिँ त्यस्तो खालको चाहिँ एउटा विकास गर्ने, त्यस्तो खालको चाहिँ वास्तविक त्यहाँ चाहिँ विदेशबाट, त्यहाँ पनि विदेशबाट सिकेर आएर चाहिँ गरेको भन्ने कुरो उहाँले भन्नुभयो। यहाँ हाम्रो पनि त्यस्तो खालको चाहिँ विदेशी नै युवाहरूले त्यहाँ सिकेर आएको सिपलाई अझ यहाँ हाम्रो चाहिँ गाउँपालिकाभित्र व्यावसायिक रूपमा चाहिँ त्यस्तो गर्ने हो भने हामीले त्यसलाई चाहिँ हामीले चाहिँ अनुदान दिने भन्ने किसिमको चाहिँ हामीले
भनेपछि ती अनुदानहरू जुन छन् तपाईँहरूले चाहिँ प्रदान गर्नुहुन्छ, त्यो भनेको जनतासँग अध्यक्ष कार्यक्रम मार्फत किसानहरूले जुन आफ्नो गाउँपालिकामा रहेका बासिन्दाहरूले पाउने भए।
हजुर त्यो हजुर हजुर
अब के हुन्छ भने पक्कै पनि एउटा गाउँको ठाउँको विकास गर्नको लागि स्थानीय, अहिले त स्थानीय तहको विकास गर्नको लागि शिक्षाको पनि भूमिका त्यति नै अपरिहार्य छ।
हजुर हजुर हजुर।
शिक्षाको अवस्था कस्तो छ बागमती गाउँपालिकामा?
शिक्षामा हाम्रो अब मावि 10वटा, निमावि 5वटा र अरू चाहिँ तपाईँको चाहिँ 35वटा चाहिँ प्रावि भन्छ। अब तपाईँको चाहिँ भन्नु त अहिले आधारभूत भन्छ छ। त्यसमा हामीले बागमती गाउँपालिकामा 50वटा स्कुलहरू छन्। त्यसमा शिक्षा पहिला चाहिँ अब मानव शिक्षा कार्यालय अब भनौँ न जिल्लाबाट हेर्ने थियो। अहिले चाहिँ यो संविधानले तपाईँको चाहिँ स्थानीय तहले हेर्ने, किनभने जुन बाल शिक्षादेखि माध्यमिक शिक्षासम्म चाहिँ स्थानीय तहले अनुगमन गर्ने चाहिँ नियमन गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ अधिकार दिएको हुनाले हामीले बेला बेलामा यो छड्के जाँच गर्ने, हामीले चाहिँ त्यहाँको शिक्षाको चाहिँ गतिविधिलाई हेर्ने, अझै नजिकसँग निहालेर हेर्ने भएको कारणले गर्दा हाम्रो केही शिक्षक सरहरूलाई चाहिँ अलिकति असहज चाहिँ हो कि जस्तो चाहिँ लाग्छ।
सम्पूर्ण अधिकारहरू स्थानीय तहलाई चाहिँ सुम्पेको अवस्था छ।
किनभने उहाँहरूले अझै पनि अधिकार चाहिँ जिल्लातिर पठाइदिउँ, किनभने स्थानीयमा पठाइसकेपछि चाहिँ हामीले अलिकति असहज हुँदो रहेछ।
भनेपछि काम जो काम गर्नको लागि अल्छाइ गरेर बसिरहेको छ, अल्छी गरेर बसिरहेको छ, उनीहरूलाई असहज भयो।
हो, अलि असहज भएर जस्तो म महसुस भएको छ। किनभने उहाँहरूले सकेसम्म चाहिँ जिल्लातिर पठाइदिनु पाए हुन्थ्यो भन्ने खालको एउटा शिक्षक महासङ्घको माग पनि छ। अस्ति सायद अब एउटा के माग राखेर चाहिँ आन्दोलन पनि गर्दै हुनुहुन्थ्यो शिक्षक सरहरूले। किनभने नजिकको तपाईँको हामी चाहिँ नजिकको आँगनको चाहिँ हामीले सरकार हो नि त, नजिकको जनप्रतिनिधि हो। हामीले बेलामा बेलामा तपाईँ बाटोमा हिँड्दै हिँड्दै पनि नजिकको स्कुलतिर हामी चाहिँ तपाईँ चाहिँ अनुगमन गरिदिन्छौँ हामी, होइन, छड्के जाँच गरिदिन्छौँ हामी। किनभने हाम्रो शिक्षालाई अब तपाईँको चाहिँ अलिकति चाहिँ सुधार गर्नु पर्यो, गुणस्तरीय शिक्षा दिनु पर्यो, होइन, क्वालिटीको शिक्षा भनेर चाहिँ नदिकन चाहिँ यो अहिले हुँदैन, अहिलेको जमाना अनुसार भनेर चाहिँ हामी अलिकति चाहिँ त्यहाँ केन्द्रित हुँदाखेरि हाम्रो यो वर्षौँ वर्षौँदेखि चाहिँ यो चलिआएको यो सिस्टमलाई अलिकति सहज नहुने रहेछ। त्यो कारणले गर्दा हामीले शिक्षामा सुधार गर्नुपर्छ भनेर अहिले हरेक किसिमको शिक्षामा हाम्रो लगानी छ।
स्वास्थ्यको हिसाबले कस्तो छ, स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ बागमती गाउँपालिकामा? त्यहाँ चाहिँ अब अहिले कस्तो छ भने उचित स्वास्थ्य नपाएर पनि चाहिँ कैयौँ मान्छेहरूको चाहिँ अकालमा मृत्यु भइरहेको अवस्था पनि छ। स्वास्थ्यको अवस्था कस्तो छ बागमती गाउँपालिकामा विशेष गरी?
स्वास्थ्यमा हाम्रो सातैवटा वडामा चाहिँ अब स्वास्थ्य चौकी छ। त्यहाँ लगभग लगभग हाम्रो कर्मचारीहरू जुन नेपाल सरकारले अब दिएको दरबन्दी अनुसार फुलफिलै जस्तो छ हाम्रो। हालसालै हाम्रो चाहिँ एउटा प्रदेश सरकारले एउटा गाउँपालिकामा एउटा चाहिँ डक्टर राखेर चाहिँ यो डक्टर सेवा यो जुन नेपाल सरकारको चाहिँ 15 बेडको हरेक स्थानीय तहमा 15 बेडको चाहिँ हस्पिटल हुनुपर्ने भनेको अवधारणा अनुसार नै यसपालिदेखि हामीले अलिअलि अब यो हस्पिटल सञ्चालन गरेका छौँ। त्यसमा अब हाम्रो गाउँपालिका स्तरीय हस्पिटल चाहिँ प्युटार वडा नम्बर 4 मा बन्दैछ, किनभने हाम्रो सामाजिक विकास मन्त्री जानुभएर चाहिँ शिलान्यास गरिसकेको छ होइन। त्यसमा तत्कालै आज भोलि नै हाम्रो चाहिँ तपाईँको चाहिँ टेन्डर हुन्छ त्यो हस्पिटल बनाउनु लागि। स्वास्थ्यमा हाम्रोतिर चाहिँ यो मातृ मृत्युदर, यो बाल मृत्युदरहरू चाहिँ लगभग लगभग जिरो नै जस्तो छ हाम्रो, किनभने अहिले त्यस्तो छैन।
ठिक छ। अब स्वास्थ्य र शिक्षाको सेक्टरमा बागमती गाउँपालिका अगाडि बढिसकेको छ, त्यसमा दुई मत छैन।
हजुर हजुर
अब गाउँपालिकाले त्यहाँ उत्पादन भएका कृषि उपजहरूलाई बजारीकरण गर्नको लागि पनि आफै कोल्ड स्टोर चाहिँ निर्माण गरेर अगाडि बढ्दैछ।
हजुर।
अबको देख्नु भएको तपाईँले बागमती गाउँपालिका अब कस्तो देख्दै हुनुहुन्छ? 2 वर्ष भइसक्यो तपाईँले त्यहाँका अनुभवहरू पनि सँगाल्नु भएको छ, त्यहीँ हुर्किनु पर्नु भएको, कस्तो देख्नुहुन्छ अबको 3 वर्षभित्र मैले बागमती गाउँपालिकालाई कस्तो बनाउँछु भन्ने लक्ष्य छ तपाईँको?
अब हामीले अब किनभने यो 3 वर्षभित्रमा चाहिँ अब किसानहरूले हरेक यो प्रतिस्पर्धाको रूपमा चाहिँ यो कृषिजन्य वस्तुहरू उत्पादन गरेर यो चाहिँ यो कोल्ड स्टोरसम्म अथवा के अरे यो कलेक्सन सेन्टरसम्म ल्याएर चाहिँ ल्याउने कुराहरूमा चाहिँ हामी त्यहाँ चाहिँ हरेक किसिमले चाहिँ हामी चाहिँ उहाँहरूलाई इन्करेज गराउँछौँ। र उहाँहरूले खासै भनेदेखि अब हामीले एउटा चाहिँ पर्यटन क्षेत्रको लागि भनेर चाहिँ अलिकति यो मासखण्ड इकडोल र हाम्रो राडर क्षेत्र सातकन्या वडा नम्बर 3 को सातकन्यामा एउटा राम्रो खालको पर्यटक क्षेत्र छ, त्यसलाई पनि हामीले प्रवर्धन गर्ने भनेर चाहिँ हामीले यहाँ त्यहाँ चाहिँ पर्यटक प्रवर्धन केन्द्र बनाउने हामीले चाहिँ लगाइरहेका छौँ। त्यहाँ चाहिँ एउटा एकदम राम्रो खालको यो के अरे काठमाडौँको भ्याली र अनि सङ्घीय राजधानीबाट नजिक चाहिँ तपाईँको यो तिनपाने भन्ज्याङदेखि माथि राम्रो खालको ठाउँ छ, त्यसलाई पनि हामी पर्यटक क्षेत्र बनाउने। किनभने काठमाडौँ, ललितपुर, भक्तपुरदेखि नै तपाईँको चाहिँ हिमालदेखि नै जस्तै कि जब कि तपाईँको चाहिँ त्यस्तो खालको ठाउँ अरू ठाउँमा मलाई छैन जस्तो लाग्छ। किनभने
भनेपछि पर्यटक आकर्षण गर्नको लागि पनि गन्तव्यहरू छन् बागमती गाउँ।
छ त्यो चाहिँ हाम्रो चाहिँ त्यो मासखण्ड भन्ने ठाउँ र हाम्रो यो राडर क्षेत्र सातकन्यामा चाहिँ अझ राम्रो छ। किन राम्रो छ भने तपाईँको चाहिँ मैले अघि भने काठमाडौँ, ललितपुर, भक्तपुर पनि देखिने, हिमाल देखिने, त्यो एउटै डाँडा एउटै ठाउँबाट तराई पनि देखिन्छ। त्यस्तो खालको ठाउँ सायद अब कमै होला नेपालमा, किनभने हामीले त्यहाँबाट चाहिँ वीरगन्ज हेटौँडा देखिने चाहिँ तपाईँको त्यो डाँडाबाट देखिन्छ बेलुका भनेदेखि त्यस्तो डाँडा छैन।
कमै।
किनभने जस्तै नगरकोटभन्दा धेरै नजिक नि, जम्मा 17-18 किलोमिटर होला। त्यसमा हाम्रो चाहिँ एउटा अहिले कालोपत्रै हुँदैछ कान्ति लोकपथ। कान्ति लोकपथ चलिसकेपछि तपाईँको सायद मेरो विचारमा हाम्रो जुन 80 किलोमिटरमा तपाईँको चाहिँ हेटौँडा पुग्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ नजिक लगभग लगभग 2-2.5 घन्टामा हेटौँडा पुग्छ अहिले यो चापागाउँबाट। त्यसैले गर्दाखेरि त्यो सडकले गर्दाखेरि पनि हाम्रो त्यहाँको किसानहरूको अलिकति उत्पादन वस्तुहरूलाई अलिकति चाहिँ सहज रूपमा चाहिँ बजारीकरण गर्नको लागि सहज हुन्छ जस्तो मलाई लाग्छ।
बजारसम्म।
त्यही कारणले गर्दाखेरि त्यो हाम्रो कार्यकालभित्र सकेसम्म चाहिँ यो यहाँ त्यहाँको चाहिँ कृषिजन्य वस्तुहरूलाई उत्पादन गर्ने कुराहरूमा हामीले बढीभन्दा बढी तपाईँको चाहिँ उत्पादनमूलक वस्तुहरूलाई उत्पादन गर्नलाई र त्यहाँको किसानहरूलाई चाहिँ आर्थिक उन्नति रूपमा सम्पन्न गराउने चाहिँ अब मेरो लक्ष्य छ। त्यसैले गर्दाखेरि हामी त्यही गतिमा हामी अगाडि बढिरहेका छौँ। हामीले गर्नुपर्ने सहयोग मैले अघि नै भने, मैले यो जनतासँग अध्यक्ष कार्यक्रम अन्तर्गत नै हामीले यो प्रत्यक्ष रूपमा किसानहरूलाई चाहिँ सहयोग गर्ने कार्यक्रम हो यो, त्यो मार्फत हामी सहयोग गरिरहेको छौँ। अहिले
अब जस्तो पछिल्लो केही के कस्तो पनि देखिन्छ भने स्थानीय तहहरूले चाहिँ किसानको लागि गएका चाहिँ अनुदानहरू बजेटहरू चाहिँ दुरुपयोग गरे, जस्तो चाहिँ स्थानीय तहहरूले चाहिँ किसानको लागि गएको बजेट चाहिँ डोजर खरिदे, यस्ता यावत समस्याहरू पनि कहीँ कतै आएको सुनिन्छ। बागमती गाउँपालिकामा चाहिँ अनुदानको प्रक्रियाहरू चाहिँ तपाईँहरूले कसरी मिलाइरहनु भएको छ?
हामीले अब डोजर खरिद पनि गरेको छैन, अरू केही गरे पनि छैन। हामीले के भनेदेखि प्रत्यक्ष हजुर होला हाम्रोमा
होइन, यो बागमती गाउँपालिकामा नभई अन्य स्थानीय तहमा त्यस्तो सुनिन्छ। भनेपछि बागमती गाउँपालिकामा चाहिँ जस्तो अनुदानका प्रक्रियाहरू चाहिँ किसानले कसरी पाउन सक्छन्?
अनुदान त्यो त हामीले क्राइटेरिया बनाएको छ। कृषिजन्य यो उत्पादन गर्ने किसानहरूलाई प्रत्यक्ष रूपमा चाहिँ कसरी अनुदान दिने भनेर एउटा हाम्रो कार्यविधि बनाएको छ। त्यो कार्यविधि अनुसार हामीले सूचना प्रवाह गरेर प्रत्यक्ष रूपमा चाहिँ जनताले पाउने हिसाबले हामी चाहिँ त्यो अनुदान पाउने हिसाबले हामी पारदर्शी रूपमा यो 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 प्रत्यक्ष जनताले पाओस् भनेर चाहिँ हामी त्यस्तो कार्यक्रम ल्याउँदैछ हामी।
भनेपछि तपाईँहरूले चाहिँ आम जनताहरूलाई सूचीकृत गर्नुहुन्छ, त्यो सूचीकृत अनुसार चाहिँ परेका किसानहरूले जो कोहीले पनि अनुदान पाउनु।
हजुर पाउनुहुन्छ।
अब जस्तो त्यहाँको विशेष गरी माथि लैजान सक्ने उपयोगिता क्षेत्र भनेको जस्तो चाहिँ दुग्ध हो कि कृषि उत्पादन?
यो दुध त अहिले पनि तपाईँको चाहिँ हाम्रो यता आइरहेछ, किनभने लगभग लगभग हाम्रो गाउँपालिकाभित्रबाट धेरै नै अहिले चाहिँ तपाईँको चाहिँ दुध उत्पादन गरेर यता आउँछ। कृषि चाहिँ कृषिको पनि तपाईँको चाहिँ लगभग लगभग यो मैले यो भदौ असोजतिर, साउन भदौ असोजतिर हेर्दाखेरि हाम्रोमा यो तरकारी खेतीहरू धेरै भएको छ। अहिले के भन्छ कि दिनमा लगभग लगभग हाम्रो 2 टिप जति तरकारी खेती तरकारी आउँदो रहेछ बजारमा दैनिक रूपमा आउँछ।
दैनिक रूपमा
हाम्रोमा अलिकति तपाईँको चाहिँ यो कृषिजन्य यो उत्पादन वस्तुहरू चाहिँ चिजहरू चाहिँ लगभग लगभग हाम्रोमा पहिलादेखि नै अलिकति मोटिभेट भइसकेको जनताहरू छन्। त्यो कारणले गर्दाखेरि हाम्रोमा चाहिँ अहिले यो अलिकति बजार आउनलाई पनि अलिक नजिकै भनौँ न, नजिकै छ। त्यो कारणले गर्दाखेरि त्यति समस्या छैन।
खासै समस्या छैन। जुन बागमती गाउँपालिकालाई समृद्ध बनाउने सपना देख्नु भएको छ, अबको 3 वर्षभित्रमा त्यो पुरा होस् र जुन तपाईँले जनतासँग अध्यक्ष भन्ने कार्यक्रम सञ्चालन गरिरहनु भएको छ त्यसले पनि मूर्त रूप लियोस्। यहाँको अमूल्य समय दिएर यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अब यहाँहरूले यो मलाई पनि यहाँ निमन्त्रण गर्नुभएर जुन मेरो यहाँ त्यहाँ गाउँपालिकामा भएको कार्यक्रमहरूको लागि मैले जुन सन्देशमूलक ढङ्गले चाहिँ अरू राख्न पाउने अवसर दिनुभएकोमा यो हाम्रो कृषि टेलिभिजनलाई, परिवारलाई म धन्यवाद दिन चाहन्छु।
भोलि पुनः नयाँ अतिथिका साथ भेट्ने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।